श्री गणेशाय नमः। हर हर महादेव, ओम नमः शिवाय। समस्त सनातन धर्म प्रेमीहरूमा सादर नमन, नमो नमः। मित्रहरू, हाम्रो यस सनातन धर्मपथ युट्युब च्यानलको माध्यमबाट सनातन धर्म सम्बन्धी विभिन्न विषयहरूमा यहाँहरू समक्ष चर्चा गर्दै आइरहेका छौँ। यसै अन्तर्गत हामीले सपनाहरूको फलबारे चर्चा गर्ने गरेका छौँ। आज पुनः केही श्लोकहरूको बारेमा चर्चा गर्नेछौँ र ती सपनाहरू, त्यस्ता किसिमका सपनाहरू देखेमा के कस्तो फल पाइन्छ त्यसको बारेमा पनि व्याख्यात्मक रूपमा चर्चा गर्नेछौँ। श्लोकहरूमा नेपाली लयबद्ध रूपमा त श्लोकहरू प्रस्तुत हुने नै छन्। श्लोकहरू त्यति राम्रोसँग ट्याक्कै मिलाउन चाहिँ अलिक गाह्रै छ मलाई, तैपनि कोसिस गर्दछु। आउनुहोस् श्रवण गरौँ यो श्लोकबाट सपनाहरूको बारेमा। सेतो चन्दन वस्त्र लगाइदिनमा स्त्रीले नुहाइदिई, लक्ष्मी आउँदछिन् प्रसन्न मनले तोडा सरफिली। मिल्ला अन्न खराउ छत्र र जुत्ता तरवार देखे पनि, गोरुका रथमा बसे त बुझनु मिल्ला धनादि भनी। सपनामा घिउ पाएको दही पिए स्याबास मिल्ला यसै, घिउ खाए अति दुःख भो दही मिले ऐश्वर्य मिल्ला तसै। आफ्नै गाउँ वरिपरि जली गए सो हुन्छ राजा तयो, सपनामा घरका वरिपरि जले त्यो जमिनदारी भयो। अब अलिकति व्याख्यात्मक रूपमा चर्चा गरौँ। सेतो चन्दन वस्त्र लगाइदिनमा स्त्रीले नुहाइदिई, लक्ष्मी आउँदछिन् प्रसन्न मनले तोडा सरफिली। यदि सपनामा सेतो चन्दन र वस्त्र लगाएकी स्त्रीले नुहाइदिए भने लक्ष्मी प्रसन्न मनले आउँछिन् असर्फी इत्यादिहरू लिएर। अर्थात् जुन व्यक्तिले यस्तो किसिमको सपना देख्दछ त्यो व्यक्तिको असङ्ख्य धन प्राप्ति हुने योग जुर्दैछ भन्ने बुझ्नु पर्दछ। मिल्ला अन्न खराउ छत्र र जुत्ता तरवार देखे पनि, गोरुका रथमा बसे त बुझनु मिल्ला धनादि भनी। अब यदि सपनामा खराउ, छाता र जुत्ता अनि तरवार देख्यो भने अन्नको प्राप्ति हुन्छ। गोरुका रथमा बसेको देख्यो भने धन आदि सम्पत्तिहरू प्राप्ति हुने योग बनिरहेको छ भन्ने बुझ्नु पर्दछ। सपनामा घिउ पाएको दही पिए स्याबास मिल्ला यसै, घिउ खाए अति दुःख भो दही मिले ऐश्वर्य मिल्ला तसै। अब यदि सपनामा घिउ प्राप्त भयो, घिउ पाएको देखेमा र दही खाएको देखेमा स्याबासी मिल्ने योग बन्दैछ भन्ने बुझ्नु पर्यो। तर सपनामा घिउ खाएको देखेमा अति दुःख हुने योग बन्दैछ भन्ने बुझ्नु पर्दछ। घिउ खाएको राम्रो होइन, दही खाएको राम्रो हो। दही प्राप्त भयो भने ऐश्वर्य मिल्ने योग बन्दैछ भन्ने बुझ्नु पर्दछ। अनि त्यस्तै आफ्नै गाउँ वरिपरि जली गए सो हुन्छ राजा तयो, सपनामा घरका वरिपरि जले त्यो जमिनदारी भयो। यदि सपनामा गाउँ वरिपरि गाउँ अथवा सहर जलेको देखेमा, गाउँ जलेको देखेमा, सहर जलेको देखेमा, वरिपरि जलेको देखेमा राजा सरह हुन्छ, राजा सरहको बन्ने योग बन्दैछ भन्ने कुरा बुझ्नु पर्दछ। र यदि घर वरिपरि जलिरहेको देखेमा जमिनदार बन्ने योग बनिरहेको छ भन्ने कुरा बुझ्नु पर्दछ। त मित्रहरू, आजको लागि सपना अन्तर्गत यति कुराहरूको बारेमा चर्चा गर्यौं। पुनः भोलि फेरि अर्को सपना सम्बन्धी विवरणहरू लिएर आउनेछौँ। यदि यहाँहरूलाई हाम्रो सनातन धर्मपथ युट्युब च्यानलमा प्रस्तुत गरिएका विषयवस्तुहरू उपयुक्त र व्यवहारिक लाग्दछन्, मन पराउनुहुन्छ भने हाम्रो यस सनातन धर्मपथ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हाम्रा भिडियोहरूलाई लाइक सेयर अवश्य गरिदिनुहोला। अहिलेको लागि जय जय श्री सीताराम, हर हर महादेव, ओम नमः शिवाय।